त्यहाँबाट चाहिँ रोपाइँ भन्दो रहेछ यहाँ। केबल कार पनि जान्छ है गाइस, तर सामान मात्रै हो, फेरि मान्छे त जान्न। यस भारी बिसाउने चौतारा, धानको भारी, परालको भारी यस्तो पनि बिसाएर लगिन्छ। तर अहिले चाहिँ सामान चाहिँ रोपाइँ अहिले चलेको छैन, कतिखेर चल्छ कुन्नि। के को टाराहरू हो नि। ल, जापानले बनाएको हाइड्रो पावर भनेको यही होला गाइस। यस्तोमा चाहिँ हाइड्रो पावर भनेको चाहिँ पुल रहेछ यहाँ। खोलाको तिरमा आइपुगेँ। यहाँबाट कुलो लाँदो रहेछ। पुलको छेउमा भारी बिसाउने ठाउँ। पोखराको सेती जस्तै बनाएको रहेछ त यहाँ त खोलाले त। आम्मा, तलै पो गहिरो रहेछ त। छैन त कतै। आम्मा, भित्र पो छ त। ओहो, लगभग 200 मिटरभन्दा तल छ। ल, यत्रो यति पानीले पनि चाहिँ बिजुली कति मेगावाट आउँदो रहेछ, कति आउँछ कुन। बोटलको रुख। त्यो माथिबाट चाहिँ आइयो धारा त। आहा। घटा घटा नै भयो। के हो नेसनल?
348वटा घर रहेछ है।
हँ?
348वटा घरलाई चाहिँ बत्ती, बिजुली बत्ती दियो भनेर। तपाईँको हेर्नु न, कति 1,19,34,623मा बनेको, 1999मा रहेछ।
ओहो, हँ? यस्तो हुँदो रहेछ हौ। पानी यस्तोमा चाहिँ बिजुली घर। ड्राइभर पनि हुँदो रहेछ। कोटाले पो नि हाने रहेछ त। हँ? तास्तै छ। अब खेतको बिचबिचमा यत्रो ठुलो ढुङ्गा, ढुङ्गाकै पर्खाल लगाएर धान खेतहरू। पहिलो जमानामा यहाँतिर खेत थियो होला, अहिले यहाँ जङ्गलघारी भएछ, उत्तिस घारी।
बिचमा नै उति चाहिँ हेरेको छ। ए कस्तो है ढिक्का भत्किन भत्किन लगाएर चाहिँ 100 मेगावाट रे होइन? यस्ता
के हो त नि यो फेरि एउटै गरालाई अनि ती तिनवटा बनाएको।
सम्म बनाउनु सकेन, त्यही हो नि। यहाँबाट तल झर्ने बाटो,
होइन
पहिरो जानु लागेको रहेछ नि त। हँ, जोखिम भयो रहेछ त यहाँ त। डिलमै घर बनाएको छ यहाँ चाहिँ जोखिममा।
पुल बनाउनु लाग्छ अरे क्या यहाँ। जति माटो खन्दै झन् त्यति पानी आएको आइ गरेर बन्द गरिदिएको अरे। खिच्यौ?
त्यो पुल, त्यो पुल
अँ खै तपाईँ खिचिदिनु न, भिडियो बनाएको?
भिडियो छ भइहाल्यो त नि।
ल ल हाइड्रो प्रोजेक्टमा आउनुभयो हाम्रो काका।
धन्यवाद।
कस्तो भइरहेछ त नि हाइड्रो प्रोजेक्ट यत्रो?
अब त पसिना आउने बेला भयो हौ। पुरो अब चाहिँ माथि जाने बेला भोक लाग्छ कि जस्तो लाग्यो कि।
ए यो चाहिँ तपाईँको यो पावर हाउसको अफिस रहेको छ, जहाँ कर्मचारीहरू अहिले बसिरहनु भयो।
यहाँ केही खानेकुरा पाइँदैन
ल यो हाम्रो माथि अब गाउँको हल्का एकतिरको खेतहरू देख्नुभयो तपाईँले।
के?
अब माथि त अब गाउँ पुरै ढाकिएको अवस्था छ पुरै।
के बिस्कुटहरू पाइँदैन यहाँ खानेकुरा? भरे माथि जाने बेला भोक लाग्यो भने त सकियो। ल पावर हाउस जाने बाटो त यहाँ यसरी पो रहेछ त। हँ, सिँढीबाट यसरी चाहिँ ल यहाँबाट झरियो पावर। आम्मामा, ऊ दाइलाई सोधौँ न, दाइलाई सोधौँ न, ऊ त्यहाँ पारी भित्र पस्नु दिन्छ कि दिँदैन फेरि? सिमेन्टै त जमाइ त वा।
हजुर।
खासै बस्ने पो होला। यहाँ त भत्किन पो लागेको रहेछ त नि।
तर साँच्चीकै यो टर्बाइनहरू त नर्मल्ली त त्यो के भन्छ अरे मेटलको एउटा घुम्ने हो जस्तो हुँदैन त्यो ढुन्ड्रु।
ल ल, भुजुङ हाइड्रो पावर लिमिटेड 7.5 पो रहेछ। पुल बनाउँदा बनाउँदै छोडेर रहेछ है। ए यहाँबाट झर्ने बाटो रहेछ। जाउँ केटा, ओ यहाँबाट तल जाउँ। पानी यताबाट चुहेको पानी यही हो। यहाँबाट चाहिँ यत्रो ठुलो चाहिँ निस्केछ। स्टोभ भएर रहेछ यो।